नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। नयाँ सत्ता गठबन्धन घोषणा गर्ने प्रधानमन्त्री दाहालको तयारी। एमाले रासोपा सहित सानो आकारको मन्त्रीमण्डल गठनको तयारी। कम्युनिस्ट ध्रुवीकरणको लागि गठबन्धन फेरेको माओवादीको प्रतिक्रिया। शान्ति प्रक्रिया टुङ्गिनुका साथै सरकारका काममा नयाँपन आउने दाबी।
त्यस अनुरूप चाहिँ कहाँबाट स्टेप लिने त भन्दा सरकारबाट स्टेप।
पीडित मैत्री संक्रमणकालीन न्यायका कानुन बन्नुपर्नेमा सभामुखको जोड। शान्ति प्रक्रियाका काम अझै नटुङ्गिनु दुखद।
कामहरू गर्दा गर्दै फेरि आयोगहरू विघटन भएको स्थिति छ।
गठबन्धन फेरबदलको असर शेयर बजारमा। नेप्से परिसूचक 6% बढेपछि तेस्रो सर्किट ब्रेकसँगै कारोबार बन्द। र साफ 16 वर्ष मुनि महिला फुटबलमा नेपालले आज भुटानसँग प्रतिस्पर्धा गर्दै नेपाल घरेलु मैदानको पहिलो जितको खोजीमा। अब खबरको सिलसिला प्रारम्भ गरौं नयाँ सरकार गठनको तयारी सम्बन्धी प्रसङ्गबाट। नयाँ सत्ता गठबन्धनको बैठक 2:30 बजे बालुवाटारमा बस्ने भएको छ। मन्त्रालय भागवण्डासहित प्रदेशमा सत्ता समीकरण लगायतका विषयमा छलफल गर्न बैठक बोलाइएको हो। बैठकमा दलहरूबीच लिखित सहमति हुनेछ। अहिलेसम्म 3 जना मन्त्रीको टुङ्गो लागिसकेको छ। एमालेबाट पदम गिरी, माओवादीबाट हितबहादुर तामाङ र रासपाबाट डीपी अर्याल मन्त्री बन्ने पक्का भइसकेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। 3 जनालाई आज अपराह्न 5 बजे शपथ गराउने तयारी गरिएको छ। जसपाले पनि छिट्टै नै मन्त्रीको नाम टुङ्गो लगाउने तयारी गरेको छ। जसपा अध्यक्ष उपेन्द्र यादवले संघीयता कार्यान्वयनका विषय थप गर्नुपर्ने भनेपछि दलहरूले छलफल लम्ब्याएका हुन्। संक्रमणकालीन न्याय र राष्ट्रिय सभा अध्यक्षको निर्वाचनको सन्दर्भमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र र रासोपा लगायतका दलहरूबीच मिलेर जाने सहमति भएको छ। सहमतिसँगै वर्तमान सत्ता गठबन्धन भत्किएको छ। नयाँ समीकरण बनेको अवस्थाका विषयमा प्रधानमन्त्री दाहालले आजै राष्ट्रपति रामचन्द्र पौडेलसँग पनि छलफल गरेका छन्। जनमत नागरिक उन्मुक्ति पार्टीले पनि सरकारमा जाने बताएका छन्। राप्रपाले भने सत्ताको खेलमा आफू नरहेको प्रश्न पारेको छ। जनमतका अध्यक्ष सीके राउतले पनि एमाले अध्यक्ष ओलीसँग छलफल गरेका छन्। प्रधानमन्त्री दाहालले गत पुसमै कार्य सम्पादन कमजोर भएका मन्त्रीहरू फेर्न चाहेका थिए, तर देउवा मन्त्री परिषद पुनर्गठनमा तयार नदेखिएपछि प्रधानमन्त्री दाहाल नयाँ गठबन्धन बनाएका हुन्। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकले नयाँ सत्तारूढ गठबन्धन बनाउने निर्णय गरेको छ। आज बालुवाटारमा भएको पार्टी पदाधिकारी बैठकपछि नेताहरूले नेपालको राजनीतिलाई कोर्स करेक्सन गरेर वामपन्थी ध्रुवीकरणतर्फ लैजानुपर्छ भनेर नयाँ गठबन्धन बनाइएको जानकारी दिएका हुन्। माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले नेपाली जनताको चाहना अनुसार वामपन्थी कमजोर हुने अवस्था आउन नदिन नयाँ गठबन्धन निर्माण गरिएको बताए।
आजै पुरै वाम गठबन्धनको मात्रै त हुँदैन, तर चाहिँ हाम्रो लक्ष्य भनेको चाहिँ वामपन्थीहरूको कहीँ न कहीँ सहकार्यको आवश्यकता नेपालमा खड्क्यो। त्यो नहुँदा सबै कमजोर हुने ग्राउन्ड वामपन्थीको हुने, वामपन्थीलाई अलग अलग अरू पक्षले चलाउँदाखेरि चाहिँ बिग्रिने भन्ने भएको हुँदाखेरि लक्ष्य त्यो राखेर आजै वामपन्थीको सरकार गठन हुँदैन, अहिले नयाँ गठबन्धनको सरकार गठन हुन्छ, तर उद्देश्य भनेको वामपन्थीतिर लैजाने नै हो। त्यस अनुरूप चाहिँ कहाँबाट स्टेप लिने त भन्दा सरकारबाट स्टेप लिने।
शान्ति प्रक्रियालाई टुङ्ग्याउने र सरकारको बजेट नीति तथा कार्यक्रम मार्फत सरकारको कामलाई नयाँपन दिनको लागि नयाँ गठबन्धन बनाउनु परेको माओवादीको भनाइ छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रधानमन्त्रीलाई अपेक्षा गरे अनुरूप सहयोग नगरेको कारण पनि गठबन्धन फेर्ने निर्णय गर्नु परेको माओवादीको भनाइ छ। त्यस्तै राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशमा माओवादी केन्द्रको उम्मेद्वारलाई हराउनु, कंग्रेस महासमिति बैठकमा जनयुद्धलाई गलत ढङ्गले टिप्पणी गर्नु र हिन्दू राष्ट्रको पक्षमा वकालत गर्नुले पनि कंग्रेस माओवादी गठबन्धन टुट्न सहयोग पुगेको माओवादीको भनाइ छ। माओवादी बैठकमा विगतका त्रुटि कमजोरी सच्याएर अघि बढ्नुपर्छ भन्ने बारेमा छलफल भएको छ। बैठकले नेकपा एमाले सहितको नयाँ गठबन्धन कायम भएसँगै समाजवादी मोर्चा नेपाल पनि निरन्तर राख्ने सहमति पनि गरेको छ।
आजै पुरै वाम गठबन्धनको मात्रै त हुँदैन।
पछिल्लो राजनीतिक परिस्थिति र भावी रणनीतिबारे छलफल गर्न नेपाली कंग्रेसको कार्य सम्पादन समितिको बैठक मंगलबार बस्ने भएको छ। मंगलबार अपराह्न 3 बजे बस्ने गरी सभापति शेरबहादुर देउवाले बैठक बोलाएका हुन्। नेपाली कंग्रेसको कार्य सम्पादन समितिमा 37 सदस्य छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले कंग्रेस सहितको गठबन्धन तोडेर एमाले सहितको गठबन्धन बनाएपछि नयाँ रणनीति बनाउन कंग्रेसको बैठक बस्न लागेको हो। आज बसेको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले कार्य सम्पादन समितिमा गठबन्धन टुट्नुको विषयमा छलफल गर्न कार्य सम्पादन समितिको बैठक बोलाउने सहमति गरेको हो। सत्ता गठबन्धन निर्माण गर्दाको सहमति समय सकिन करिब एक वर्ष बाँकी रहँदा प्रधानमन्त्री दाहालले गठबन्धन तोडेर धोका दिएको कंग्रेसको निष्कर्ष छ। सत्ता गठबन्धनमा कुनै दरार वा विवाद नै नआई प्रधानमन्त्रीले आफूहरूको साथ छोडेको कंग्रेसको दावी छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले पीडितलाई न्याय हुने गरी संक्रमणकालीन न्यायसँग सम्बन्धित कानून निर्माण हुनुपर्ने बताएका छन्। आज शहीद यदुकुमार गौतमको 25औं स्मृति दिवसमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले करिब 17 वर्ष पुरा हुँदा पनि अहिलेसम्म न्याय निरूपण गर्ने काम नहुनु दुःखद भएको बताएका हुन्। सभामुख घिमिरेले 2063 सालमा सुरु भएको शान्ति प्रक्रिया अन्तर्गतका काम हालसम्म पुरा नभएको र कानुन नबनेकोमा समेत असन्तुष्टि जनाए।
2063 सालमै शान्तिको घोषणा गर्दाखेरि द्वन्द्वमा बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन गर्ने, त्यसै गरी अब द्वन्द्वले पारेका असरलाई अन्त्य गर्नको लागि सत्य निरूपण तथा मेलमिलापको वातावरणहरू बनाउनको लागि कानुन बनाउन र त्यो कानुन सम्मत ढङ्गबाट हिजोका के भने अशान्तिका घटनाहरूलाई सदाको लागि अन्त्य गरेर समाजलाई अगाडि लाने घोषणा भएको थियो। यसरी घोषणा भएको करिब 17 वर्ष पुरा हुँदाखेरि पनि तिनीहरूको निरूपण नहुँदै आयोगहरूले कामहरू गर्दा गर्दै फेरि आयोगहरू विघटन भएको स्थिति छ।
कानुन निर्माण भएसँगै अन्यायमा परेका पक्ष र द्वन्द्वमा परेका असरहरू सदाको लागि अन्त्य हुने सभामुख घिमिरेको भनाइ छ। आज बिहान 11 बजे बस्ने भनिएको प्रतिनिधि सभाको बैठक 24 गतेसम्मको लागि स्थगित गरिएको छ। विशेष परिस्थितिका कारण प्रतिनिधि सभाको आजको बैठक फागुन 24 गते बिहिबार बिहान 11 बजे बस्ने गरी सूचना टाँसेर स्थगित गरिएको हो।
आसन ग्रहण गर्नुहोस्। म प्रतिनिधिमूलक ढङ्गबाट विचार।
यसअघिका प्रतिनिधि सभा बैठकमा बालकुमारी घटनामा दोषी देखिएका मन्त्री प्रकाश ज्वालासहित 3 मन्त्रीको राजीनामा माग्दै सांसदहरूले विरोध जनाएका थिए।
मान्य सदस्य श्री रघुजी पन्त समाजकीय कुराहरू राख्नुहोस्। एउटा नैतिक देखिन्थ्यो, तर उहाँले राजीनामा दिनु भएन।
सभामुख देवराज घिमिरेले प्रधानमन्त्री पुष्पकमल दाहाललाई सदनमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ 19 गतेको बैठकमा दिन रुलिङ गरेको भए पनि दाहाल चितवन गए, संसदमा उपस्थित भएनन्।
सभा।
दाहालले यसअघि बालकुमारीमा 2 युवकको हत्या भएको घटनाको प्रतिवेदन अध्ययन गरेर आजैकै दिन निर्णय लिने बताएका थिए। त्यसपश्चात आजका लागि बोलाइएको बैठकमा सरकारलाई ती विषयहरूको जवाफ दिन सभामुखले निर्देशन गरेकोमा आजको बैठक पनि सत्ता गठबन्धन बदलिँदा विशेष परिस्थितिका कारण भन्दै स्थगित गरिएको छ। राष्ट्रिय सभाका 19 जना नवनिर्वाचित सांसदहरूले आज शपथ ग्रहण गरेका छन्। संघीय संसद भवनको लोत्से हलमा सोमबार राष्ट्रिय सभाकी उपाध्यक्ष उर्मिला अर्यालले पद तथा गोपनीयताको शपथ ग्रहण गराएकी हुन्। आइतबारदेखि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनासहित 6 वर्षे कार्यकाल सकिएका 20 जना सांसदलाई विदाई गरिएको थियो। रिक्त गत माघ 11 गते 20 जना पदमध्ये 19 जना निर्वाचन मार्फत निर्वाचित भएका हुन्। एकजना भने मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त हुन बाँकी नै छ। राष्ट्रिय सभामा नयाँ सदस्यहरूमा रुकमणी कोइराला, कृष्णप्रसाद सिटौला, पूजा चौधरी, आनन्द प्रसाद ढुङ्गाना, विष्णुदेवी पुडासैनी, जितजङ बस्नेत, मनरूपा शर्मा, पदमबहादुर परियार, किरणबाबु श्रेष्ठ, विष्णुकुमारी सापकोटा, झक्कु प्रसाद सुवेदी, सावित्री मल्ल, विष्णुबहादुर विश्वकर्मा, कृष्णबहादुर रोकाया, रेणु चन्द, नारायण दत्त भट्ट र बलदेव बोहरा रहेका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने कोटामा भने नियुक्ति भइसकेको छैन।
निर्वाचन आयोगले उपनिर्वाचनका लागि राजनैतिक दल दर्ता आह्वान गरेको छ। 2081 वैशाख 15 गते हुने प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य उपनिर्वाचनका लागि आयोगले दल दर्ता आह्वान गरेको हो। आयोगका अनुसार फागुन 24 गतेदेखि फागुन 30 गतेसम्म कार्यालय समयभित्र दल दर्ता गर्नुपर्नेछ। राजनीतिक दल सम्बन्धी नियमावली 2074 को अनुसूची 12 बमोजिमको ढाँचामा निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा दल दर्ताका लागि निवेदन दिन आग्रह गरिएको छ। विभिन्न भ्रष्टाचार र अनियमिततामा मुछिएका मुख्य सचिव वैकुण्ठ अर्याल आजदेखि बिदामा बस्ने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशनपछि उनी बिदामा बस्न लागेका हुन्। टेरामक्स प्रविधि खरिदको अनियमिततामा मुछिएका उनलाई बिदामा बस्न दबाब बढेको थियो। सञ्चार मन्त्रालयको सचिव रहँदा अर्यालले टेरामक्स प्रविधि खरिदमा अनियमितता गरेको निष्कर्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छ। अख्तियारले टेरामक्स खरिद प्रकरणको अनियमितताका सम्बन्धमा सबै अनुसन्धान सकेर मुद्दा दायरको तयारी गरिरहेको छ। मुख्य सचिव पदमा बहाल रहेकै बेला उनीमाथि कारबाहीको प्रक्रिया अघि बढाउँदा सिङ्गो कर्मचारी तन्त्रको मनोबल गिर्ने भन्दै अर्याललाई निकास दिन अख्तियारले आग्रह गर्दै आएको छ। सेक्युरिटी प्रिन्टिङ खरिद प्रकरणमा 69 करोड 8 लाख भ्रष्टाचारको अभियोग लागेका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेलसँग मुख्य सचिव अर्यालको अनुचित आर्थिक कारोबार समेत देखिएको अख्तियार अध्ययनमा देखिएको बताइएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बैंक वित्तीय क्षेत्रमाथिको अराजकता तत्काल नरोकिए कर्जा प्रवाहको वृद्धि र माग बढ्न नसक्ने बताएका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा उनले बैंक वित्तीय संस्था विरुद्ध भइरहेको अराजक गतिविधि तत्काल सरकारले रोक्नुपर्नेमा जोड दिएका हुन्। गभर्नर अधिकारीले बैंक वित्तीय संस्था विरुद्ध भइरहेको अराजक गतिविधिले बैंकिङ प्रणालीको मनोबल उच्च रूपमा गिराउने काम गरिरहेको दावी गरे।
हामी नेपाल सरकारभित्र सचिवहरू, मन्त्रीज्यूहरू एवं सम्मानित प्रधानमन्त्रीसहित बसेर पनि धेरै लामो छलफल गरिरहेछौँ। यो अराजकतालाई हामीले रोक्न सकेनौँ भने हामीले सोचे अनुसारको कर्जाको माग हुने र कर्जा प्रवाह हुने अवस्था छैन। यसले हामीलाई एक किसिमबाट निकै ठुलो हाम्रो ब्याङ्किङ सिस्टमभित्र मनोबल गिराउने काम गरिरहेछ।
गभर्नर अधिकारीले बैंकिङ उद्योगलाई धराशायी बनाउने गरी राजनीति समेत जोडिएको आशंका व्यक्त गरे। गभर्नर अधिकारीले बैंकका नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बैंकर्सहरूलाई पक्राउ गरेको सन्दर्भमा अन्य बैंकर्सहरू आतंकित हुनुपर्ने अवस्था नभएको बताए। नेपाल बैंकर्स संघका अध्यक्ष सुनिल केसीले बैंकहरूमाथिको आक्रमणले बैंकिङ क्षेत्रको मनोबल कमजोर भएको बताए।
आजको दिनमा हामी साउथ एसियाका अन्य देशका अन्य ब्याङ्किङ इन्डस्ट्रीहरूभन्दा राम्रो पर्फर्म गरिरहेको कुरा चाहिँ मैले यहाँ जानकारी समितिमा जानकारी गराउन चाहेँ। र यो गरिरहँदाखेरि पनि अब बेला बेलामा हामीलाई दुई तिनवटा कुराहरूको चाहिँ आरोप आइरहेको हुन्छ। एउटा चाहिँ धेरै नै ब्याङ्कहरूले पैसा बनाइरहेछ भन्ने कुरा पनि बेला बेलामा यदा कदा आउँछ। त्यसको एउटा कारण चाहिँ अलिकति हामीले सबै कुराहरू चाहिँ ट्रान्सपरेन्टली राख्दाखेरि चाहिँ त्यो बाहिर पनि त्यो कुराहरू हुने कुरा भयो। तर आजको दिनमा हामीले भन्दा राम्रा खालका चाहिँ डिभिडेन्डहरू बाँड्ने र नाफा बनाइरहने प्राइभेट सेक्टरमा थुप्रै खालका कम्पनीहरू पनि छन्।
अध्यक्ष केसीले बैंकहरू निक्षेपकर्ताको विश्वासमा चल्ने भएकाले सडकबाट बैंकको ऋण तिर्नु पर्दैन भन्ने अराजक गतिविधिले बैंकिङ उद्योगमा समस्या आउन सक्ने दावी गरे। पछिल्लो समय बैंकिङ उद्योगलाई लक्षित राज्य पक्ष र बाहिर सडकबाट दिने दबावले अप्ठ्यारो बनाएको उनको भनाइ थियो। अहिले 719 अर्ब बढी लगानी बैंकिङ क्षेत्रमा रहेको अध्यक्ष केसीले जानकारी दिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। हिलाम्य सडकका कारण गैरातीबाट अवरुद्ध रहेको पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत नवलपरासीको दाउन्नेमा एकतर्फी यातायात सञ्चालन भएको छ। बिहान 11 बजेबाट दाउन्नेमा एकतर्फी यातायात सञ्चालन भएको हो। जिल्ला प्रहरी कार्यालय नवलपरासीका अनुसार राजमार्ग सुक्न थालेपछि सवारी साधन आवतजावत सहज भएको हो। राजमार्ग निर्माणको काम भइरहेकाले डाइभर्सन गरिएका ठाउँमा मालवाहक गाडी ठाउँ ठाउँमा फसेर समस्या थपिएको छ। अरुण खोला र चोरमाराको बीचमा रहेको गडार खोलामा हिलोमा फसेका गाडीका कारण राजमार्ग आवागमनमा समस्या भएको छ। चक्के मालवाहक गाडी हिलोमा फसेर निस्कन नसकेपछि लामो जाम रहेको छ। आइतबारको वर्षापछि सडक चिप्लो भएर गाडी फसेको कारण गैराती 7 बजेदेखि दाउन्ने खण्डमा पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको थियो। दाउन्ने सडक खण्डमा 1 मिटर माथिसम्म धुलो रहेकोमा सामान्य झरीले पनि समस्या पारेको हो। मिटर ब्याजी पीडितहरूले सरकारले आफूहरूलाई देशको नागरिकको व्यवहार नगरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। काठमाडौँ केन्द्रित दोस्रो चरणको आन्दोलनका क्रममा उनीहरूले सरकारले आफ्नो आवाज नसुनेको गुनासो गरेका हुन्। सरकारले जनतालाई दया माया नदेखाएको उनीहरूको आरोप छ।
खाना पानी कुल के परेशानी हो गेल यहाँ। अब का कइल जाए, तो कहाँ जाइल जाए, फिर वही में हमको सूते के पड़ी कचरा में। अब थाऊ नहीं बा हम लोग के। इतना हमरे पीड़ित हो गए कि अब सरकार हमने कोनो सुनवाइए नहीं करत बा, उनके दर्दे माया नहीं लागत बा। सरकार के इतना नहीं अंधा होइल बा कि लौकत नहीं बा ओकर कि हमार जनता हो कि नहीं है, फिर उस जनता से हमार काम चली कि नहीं चली के कोनो सुनवाइए ध्यान में ओकर नहीं आवत बा।
शीतसँ तऽ हमरा आरके मन खराब है, ओतऽसँ दबाइ खाइ छियै। आइ 4 दिनसँ रोगी खोखीसँ कपार दुखाइ है, टाउको दुखाइ है, हाथ आओर गोर आओर कनकनाइ यऽ। आ आइ काम करबै, सरकार कहै आइ देबै कानूनके कार्यान्वयनके, आइ एना करबै। सब नेता तऽ आबै है एहि जे पीड़ितके देखै लए, महज कामके लागि आबो एके दिनमे काम भऽ जेतै। हमरा आरके काम करू तऽ एके दिनमे हेतै कि नहि हेतै? महज आओर सोझे देख लै है आ चलि जाइ, काम हमरा आरके तऽ नहि करै है।
पीडितहरूले काठमाडौँमा आफूहरूलाई बस्ने ठाउँ नभएको र वर्षाले खानेकुराहरू सबै भिजेकाले के खाने र कहाँ बस्ने भन्ने चिन्ता भएको बताएका हुन्। उनीहरूले आन्दोलनका क्रममा अस्वस्थ भइसकेको भन्दै सरकारबाटै आफू हेपिएको गुनासो पनि गरेका छन्। सरकारले आफैले बनाएको कानुन कार्यान्वयन नगरेको आरोप पनि उनीहरूको छ। मिटर ब्याज पीडितहरूले गत माघ 16 गतेबाट मिटर ब्याज विरुद्धको न्याय मार्च झापाको काँकडभिट्टाबाट निकालेका थिए। अझै आफूहरूको माग सम्बोधन गर्न सरकार गम्भीर नभएको भन्दै सङ्घर्ष समितिले असन्तुष्टि जनाएको छ। भोजपुरको टेम्के मयुङ गाउँपालिका 3 को अन्नपूर्ण बागधन रणदीपा राई माध्यमिक विद्यालयमा सेनाले शौचालय निर्माण गरिदिएको छ। नेपाली सेनाको शीघ्र प्रभाव आयोजना अन्तर्गत 9 लाख लागतमा शौचालय निर्माण भएको हो।
गौडदल गणको रिप्लिका ल्याएर निशान भगवतीको जीर्णोद्धार गर्दै त्यो निशान भगवती स्थापना गरेका छौँ। तर नेपाली सेनाले क्विप अन्तर्गत बनाएको टोयलेट, चर्पी अथवा पाइखाना भन्छ पुरानो पुरानो शब्दमा, त्यसलाई सही तरिकाले प्रयोग होस् र त्यसलाई सम्मार होस् भन्ने हाम्रो चाहना रहेको छ।
नेपाली सेनाबाट विनियोजित बजेट रकम रु 9,97,586 को रकमबाट चाहिँ श्री नयाँ श्रीनाथ गणको पहल तथा गणको दक्ष जनशक्तिको श्रमदानबाट यस माध्यमिक विद्यालयमा पुरुष 2 र महिला 3 गरी 5 सिटे शौचालय भवनको निर्माण कार्य सम्पन्न भइसकेको छ।
शौचालय निर्माणले विद्यार्थीहरूलाई सहजता थपेको छ। सेनाले विद्यालयको हितको लागि निकै ठूलो योगदान गरेको व्यवस्थापन समितिले जनाएको छ।
सम्पूर्ण ज्ञान लगायत सर्वाङ्गीण विकास अन्तर्गत शिक्षा, स्वास्थ्य, खेलकुद लगायतका सम्पूर्ण कुराहरूको विकासको निमित्त तयार गरिएको विद्यालय जस्तो संस्थामा नेपाली सेनाको तर्फबाट यस विद्यालयलाई जाडो, अत्यन्तै जाडोको समयमा भए पनि उहाँले खटेर साह्रै सुन्दर 5 कोठे अथवा 5 जनाले एकैपटक प्रयोग गर्न सकिने शौचालयको निर्माण गरेर आज यो विद्यालयलाई हस्तान्तरण समेत गरिदिनु भएको छ।
निर्माण भएको शौचालयको स्थायित्वसँगै सही सदुपयोगको लागि विद्यालयलाई ध्यान दिन सेनाले आग्रह गरेको छ। कार्यक्रममा सेनाले खेलकुद र शैक्षिक सामग्रीसँगै वितरण गरेको थियो।
पर्वतको कुस्मा र फलेवास नगरपालिका लगायतका ठाउँमा श्रृङ्खलाबद्ध रूपमा चोरी गर्ने एकजनालाई पर्वत प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। रोल्पा जिल्ला रोल्पा नगरपालिका वडा नम्बर 1 का 33 वर्षीय भरत परियारलाई चोरी गर्दै गरेको अवस्थामा स्थानीयले नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएपछि प्रहरीले सार्वजनिक गरेको हो।
सहितको निकाल्दाखेरि बिग्रियो।
पक्राउ परेका व्यक्तिबाट नगद 11,15,485 र 35 तोला 72 लाल सुन बरामद गरिएको जिल्ला प्रहरी कार्यालय पर्वतका प्रहरी नायब उपरीक्षक खुमलाल भूषालले जानकारी
त्यो नक्सा पनि होला अनि
अब यहाँ कटुवा चौबारीमा जाने आज बेलुका
दिए।
जिल्ला पर्वत कुस्मा नगरपालिका वार्ड नम्बर 9 स्थित रहेको शर्मिला पौडेलले सञ्चालन गर्दै आएको आशिक एन्ड आशिका किराना पसलबाट रकम रु 10 लाख र उक्त दिन पसलमा कारोबार भएको रकम अन्दाजी 17,000 र एनटिसी र एनसेलको रिचार्ज कार्डहरू अन्दाजी 1200 बराबरको चोरी भएको भन्ने खबर प्राप्त हुन साथ।
बिहानै म गएको थिएँ के अरे हजुरलाई भेट्न।
पक्राउ गरिएका व्यक्तिको थप अनुसन्धान र कारबाही प्रक्रिया अगाडि बढाइएको भूषालले बताएका छन्। स्थानीय दीपक लामिछानेले मध्यरातमा घरको चुक्कुल खोलेको आवाज सुनेपछि चोर समात्न सफल भएको बताए।
काटेको अनि फेरि अर्को चाहिँ त्यो रडले हाने होला कि त्यो चापी झट्ट हानेको आवाज आयो, अनि फेरि कुचु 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 अर्को आवाज आयो। होइन, त्यसो भए त अब यो कोही हुनुपर्छ, चोर हुनुपर्छ भनेको अझ उसले चाहिँ केही लिएर जानु है हातमा।
पर्वतमा फलेवास नगरपालिकाका विभिन्न ओडा खानेगाउँ, देवीस्थान र जलजला गाउँपालिकाका लेकफाट र कुस्मा बजारका केही पसलमा पछिल्ला सातामा श्रृङ्खलाबद्ध चोरीका घटना भइरहेका छन्। गोर्खाकी शालिन पोखरेलको मृत्यु झुन्डिएर भएको पोस्टमार्टम रिपोर्टले देखाएको छ। चितवनको रत्ननगर नगरपालिका 10 स्थित एकता शिशु निकेतनको छात्रावासमा शङ्कास्पद रूपमा मृत फेला परेकी पोखरेलको मृत्यु झुन्डिएर भएको रिपोर्ट शिक्षण अस्पतालले आइतबार चितवन प्रहरीलाई पठाएको हो। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता समेत रहेका प्रहरी नायब उपरीक्षक श्रीराम भण्डारीले पोस्टमार्टम रिपोर्टमा मृत्युको तरिका झुन्डिएको उल्लेख भएको जानकारी दिएका छन्। चितवन प्रहरीले घटनाको अन्य पाटोलाई समेत अनुसन्धान गरिरहेको जनाएको छ। कक्षा 8मा अध्ययनरत छात्रा शालिन फागुन 12मा छात्रावासमा यही फागुन 12 गते झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। परिवारका सदस्यले भने बलात्कार गरेर झुन्ड्याएर मारेको दावी गरिरहेका छन्। घटनाबारे चासो राख्दै प्रधानमन्त्री पुष्पकमल दाहाल, गृहमन्त्री नारायण काजी श्रेष्ठ लगायतले समेत छानबिनमा गम्भीरता देखाउन प्रहरीलाई निर्देशन दिएका थिए। नेपाल ट्रेड युनियन कङ्ग्रेस बागलुङले आफ्नो 78औं स्थापना दिवसको अवसरमा मानव सेवा आश्रमलाई सहयोग गरेको छ। श्रमको सम्मान गरौँ, श्रम शक्ति राष्ट्रको शक्ति हो भन्ने मूल नाराका साथ स्थापना भएको युनियनले बागलुङ नगरपालिका 3 मा रहेको मानव सेवा आश्रममा एक कार्यक्रम गरी खाद्यान्न सामग्री प्रदान गरेको आयोजकले जनाएको छ। सडकमा सहाराविहीन मानवमुक्त गराउने उद्देश्यका साथ स्थापना भएको संस्थालाई सहयोग गर्न पाउनु खुसीको कुरा भएको ट्रेड युनियन कङ्ग्रेसले जनाएको छ।
विज्ञका सम्पूर्ण परिवारजनहरू यहाँ दुःख पाउनुभएका फेरि पनि हामीले गरिरहेका छौँ र फेरि पनि गर्ने। नेपाल ट्रेड युनियन श्रम विभागका लागि नेपाल ट्रेड युनियन।
बागलुङ नगरपालिका 3 किनारा टोलमा सञ्चालन भइरहेको मानव सेवा आश्रममा 51 जना ज्येष्ठ नागरिक, बालबालिका, महिला, मानसिक अवस्था ठिक नभएका व्यक्तिहरूले आश्रय लिइरहेका छन्। अर्घाखाँचीको सन्धि खर्कमा सञ्चालन गरिएको बृहत निशुल्क स्वास्थ्य शिविरमा 1697 जनाले सेवा लिएका छन्। विशेषज्ञ डाक्टर तथा प्रयोगशाला सहितको शिविरमा मुटु, स्त्री, बालरोगको उपचार गरिएको थियो। साथै सामान्य शल्यक्रियासँगै नसारोग, हाड जोर्नी, छाला तथा यौन रोग, नाक कान घाँटी, आँखा रोग र दन्तरोगका बिरामीले पनि उपचार सेवा पाएका छन्। नगरभित्रका मानिसको स्वास्थ्य समस्या पहिचान र निराकरणको लागि शिविर सञ्चालन गरिएको सन्धिखर्क नगरपालिकाले जनाएको छ।
स्वास्थ्य सेवाको पहुँच कसरी दिन सकिन्छ? दूर दराज र ग्रामीण क्षेत्रका बासिन्दालाई जसले स्वास्थ्यको पहुँचसम्म पुग्न सकेको अवस्था छैन र ती पिछडिएको वर्ग, आर्थिक अवस्थाको कमजोरी, हरेक किसिमले औषधि उपचार गर्न सकेर रोगको पहिचान गर्न सकेर आफ्नै घर आँगनमा छटपटिएर बस्नुभएका सम्पूर्ण सेवाग्राहीलाई हामीले एउटै ठाउँबाट एकै थलोबाट एक दर्जनभन्दा बढी विशेषज्ञहरू उपस्थित गराएर आज तपाईँहरूलाई सेवा दिन्छौँ, रोगको पहिचान गर्दैछौँ।
सन्धिखर्क नगरपालिका र सुशील कोइराला स्मृति प्रतिष्ठानले सन्धिखर्क 2 को बेलबाटिकामा शिविर सञ्चालन गरेका हुन्। शिविरमा जटिल रोग देखिएका बिरामीलाई उपचारको लागि काठमाडौँ ल्याइने आयोजकले जनाएका छन्।
चाहे टाउको अपरेसन गर्नु किन नपरोस्, चाहे किडनी ट्रान्सप्लान्ट गर्नु किन नपरोस्, चाहे मुटु अथवा कलेजो ट्रान्सप्लान्ट किन गर्नु नपरोस्, अपरेसन गर्न किन नपरोस्, ती कुरालाई हामी फ्री अपरेसन सेवा चाहिँ दिन्छौँ। कहीँ पत्थरीको अपरेसन गर्नुपर्ने होला, कतै पाटेकरको समस्या होला, कतै विभिन्न खालका समस्यालाई हामी त्यो खालको चाहिँ फ्री अपरेसन गर्ने सेवा अस्पतालमा बस्दा बेड फेरि सबै कुरा गर्छौँ।
शिविरमा समस्या पहिचान भएका 40 जना बिरामीलाई उपचारको लागि काठमाडौँ आउन सुझाव दिएको छ। समस्या पहिचान भएका सबै बिरामीको उपचार काठमाडौँ मेडिकल कलेजले निशुल्क गर्ने बताइएको छ। पछिल्लो एक सातामा 15 जिल्लाका विभिन्न 22वटा वनमा डढेलो लागेको प्रकाशमा आएको छ। गर्मीयाम सुरु भएसँगै वनमा डढेलोका घटना बढेका हुन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार हिमाली जिल्ला मुस्ताङको जंगलमा समेत डढेलो लागेको छ। मुस्ताङसँगै ताप्लेजुङ, तेह्रथुम, ओखलढुङ्गा, सर्लाही, रसुवा, काठमाडौँ, तनहुँ, कास्की, पर्वत, म्याग्दी, कपिलवस्तु, रोल्पा, प्युठान र बाँके जिल्लामा पर्ने जंगलमा आगलागी भएको प्राधिकरणले जनाएको छ। लामो खडेरी, उच्च वेगको हावाहुरी र अत्याधिक गर्मीका कारण उक्त अवधिमा डढेलोको जोखिम धेरै हुने गरेको छ। डढेलोका घटनामध्ये 96% मानवीय कारण, 1% प्राकृतिक कारण हुने गरेको विज्ञ बताउँछन्। वन तथा भू संरक्षण विभागका अनुसार नेपालमा वर्षेनी 2 लाख हेक्टर वन क्षेत्रमा डढेलो लाग्ने गरेको छ। डढेलोबाट वार्षिक 2 अर्ब रुपैयाँ भन्दा बढीको नोक्सानी हुने गरेको छ। डढेलोका घटनामध्ये 80% भन्दा बढी मध्य फागुनदेखि मध्य वैशाखसम्म हुने गरेको तथ्याङ्कले देखाउँछ। अबको पालो एभिन्युज एट बिजनेस। नेप्से परिसूचकमा तेस्रो सकारात्मक सर्किट लागेसँगै आजको लागि कारोबार बन्द भएको छ। सोमबार नेप्से परिसूचकको कारोबार खुलेको 3 मिनेटमा नै 4%ले बढेर पहिलो सकारात्मक सर्किट ब्रेक लागेर 20 मिनेटको लागि कारोबार बन्द भएको थियो। त्यस्तै 20 मिनेटपछि कारोबार खुले पश्चात 1 मिनेटमा नै नेप्से 5%ले बढेर दोस्रो सर्किट लागेर 40 मिनेटको लागि कारोबार बन्द भएको थियो। दोस्रो सर्किट पश्चात खुलेको नेप्से कारोबार 1 मिनेटको अवधिमा 6%ले वृद्धि भएसँगै सोमबारको लागि नेप्से कारोबार बन्द भएको छ। सोमबार सत्ता गठबन्धनमा आएको फेरबदलको प्रभाव नेपाली पुँजी बजारमा देखिएको छ। लामो समयदेखि पुँजी बजारमा आएको निराशा सत्ता गठबन्धनमा भएको फेरबदलसँगै उत्साह देखिएको हो। एक्सचेन्जले यस्तो व्यवस्था गरेको हो। सोमबार 11 बजे खुलेको बजार 3 मिनेटमै 4% भन्दा बढीले सूचक उकालो लागेपछि 20 मिनेट बन्द भएको थियो। तेस्रो सर्किटमा नेप्से परिसूचक 117.70 अङ्कले बढेर 2078 बिन्दुमा पुगेको छ। 117.70 अङ्कले बढेको नेप्से परिसूचक 9,34,919 किता सेयर 37 करोड 52 लाख बराबरको सेयर कारोबार भएको छ। सोमबार कारोबारमा आएका 237 कम्पनीमध्ये 5 कम्पनीको सेयर सकारात्मक सर्किट लागेको छ भने 41 कम्पनीको सेयर मूल्य 9% भन्दा बढीले वृद्धि भएको छ, जसमा 2 कम्पनीको मात्रै सेयर मूल्यमा गिरावट आएको छ। सोमबारको कारोबारमा सेन्सिटिभ इन्डेक्स 19.54 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 8.14 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 6.72 अङ्कले बढेको छ। त्यस्तै 13वटै उपसमूहमध्ये 12 परिसूचक बढेको छ भने एक उपसमूहको परिसूचक घटेको छ। सन् 2024 फेब्रुअरीमा विभिन्न देशबाट आउने पर्यटकको संख्या 33%ले बढेको छ। पर्यटन बोर्डका अनुसार सन् 2023को फेब्रुअरीमा 73,255 पर्यटक नेपाल भित्रिएका छन्। सन् 2024को सोही समयमा 97,426 पर्यटक नेपाल भित्रिएका थिए। फेब्रुअरीमा सबैभन्दा बढी भारतबाट पर्यटक नेपाल भित्रिएका छन्। सन् 2019देखि लगातार सङ्कटमा रहेको पर्यटन क्षेत्रमा सन् 2023देखि क्रमिक सुधार हुँदै आएको छ। सन् 2023को तुलनामा सन् 2024 को फेब्रुअरीमा भारतबाट आउने पर्यटकको संख्या 39% वृद्धि भएको हो। भारतको आर्थिक वृद्धिमा देखिएको सुधार, निजी क्षेत्रबाट भएको पर्यटन प्रवर्धन, धार्मिक सम्बन्ध लगायतका कारण नेपालभित्र नै पर्यटकको आगमन सुधार देखिएको हो। भारतपछि सबैभन्दा बढी चीनबाट 9,180, अमेरिकाबाट 9,000, थाइल्यान्डबाट 4,779, बेलायतबाट 4,571, बङ्गलादेशबाट 4,099, श्रीलङ्काबाट 3,684 जना पर्यटक नेपाल भित्रिएका छन्। जनवरीमा विदेशबाट नेपाल घुम्नको लागि 79,100 पर्यटक हवाई माध्यमबाट नेपाल आएको बोर्डले देखाएको छ। सन् 2023मा 10 लाख विदेशी पर्यटकले नेपाल भ्रमण गरेका थिए। अबको पालो कृषि खबर।
कृषि खबरको साथमा।
सम्पूर्ण कृषि सेवाको लागि Agri Nepal, soil to sale.
खोटाङको हलेसी तुवाचुङ नगरपालिकाले कृषकले उत्पादन गरेको कृषि उपज वस्तुहरूलाई बजारीकरण गर्नको लागि कृषि मार्ट सञ्चालनमा ल्याएको छ। गोठदेखि ओठसम्म, बारीदेखि बजारसम्म भन्ने नारा अघि सार्दै मार्ट सञ्चालनमा ल्याएको हो। सहज नेपाल संस्थाको प्राविधिक सहयोगमा नगरपालिकाले निर्माण गरेको चिस्यान केन्द्र नगरपालिकाले वार्षिक 10,000मा निजी कम्पनीलाई भाडामा दिएर सञ्चालन ल्याइएको हो। कृषकले उत्पादन गरेको कृषि उपज वस्तुहरू बिक्री नहुने, उचित मूल्य नपाउने, बिक्री गर्न घरहरू तथा होटलमा डोकोमा बोकेर डुलाउँदै बिक्री गर्नुपर्ने बाध्यता विगतमा रहेकाले त्यो समस्याको अन्त्य गर्नको लागि कृषि मार्ट तथा चिस्यान केन्द्र सञ्चालनमा ल्याइएको प्रमुख विमला राईले बताइन्।
खाने हाम्रो खानाहरूमा पोइजन विषहरू खाइरहेका छौँ होला, थोरै मात्रामा खान्छौँ होला, ठुलो मात्रामा खान्छौँ होला, फरक यति हो। तर हामी आफ्नो उत्पादनलाई खाने गरौँ र दीर्घ जीवन बनाऊँ र उत्पादनलाई बजारीकरण गरौँ भनेर मुख्य मकसदका साथ गत वर्षदेखि अहिलेसम्म यो हलेसी एग्रो मार्टलाई निर्माण गरेर आजबाट सञ्चालन गरिरहेका छौँ।
कृषि उपज वस्तुहरू बिक्री गर्न कृषकहरूले कृषि मार्टमा ल्याएर बिक्री गरेका थिए। आफूले उत्पादन गरेर ल्याएको कृषि उपज वस्तुहरू उचित मूल्यमा बिक्री गर्न पाउँदा कृषकहरू खुसी भएका छन्। कृषि उपजको बजारीकरणको लागि सञ्चालन ल्याइएको कृषि मार्टले निरन्तरता पाउनुपर्ने कृषकहरूको भनाइ छ।
संसार घुमाउनु पर्थ्यो भने नि घुमाउनु पर्दैन नि। जतिखेर ल्याएर गाउँ यहाँ बस्छौँ, गाउँ गएर मरिमरि काम गरेर अनि बोकेर ल्याउँदा घुमाउनु पर्थ्यो भने पर्दैन। यहाँ ल्याएर दियो होइन, त्यो आनन्द। उहाँहरूले एक दिन भए पनि दुई दिनमा भए पनि पैसा दियो भने हामीलाई भइगयो। हामी किसान गर्ने मान्छेलाई।
दुईटा कुरा छ। एउटा कुरा चाहिँ हामीले स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने सन्दर्भमा यो कुरा आएको हो र यति नीतिगत तौरबाटै नगर कार्यपालिकाले पास गरेर ल्याएको कारणले गर्दाखेरि हामी त्यो कुरामा विश्वस्त छौँ। कहीँ न कहीँ यसको हामीलाई त्यसको चाहिँ एउटा हस्पिटालिटी, एउटा चाहिँ सर्भिस डेलिभरीमा हामी कृषकहरूलाई सहज हुन्छ भन्नेमा हामी विश्वास राख्छौँ र राख्नु पनि पर्यो।
हामीले अब यसो सागसब्जी लगाएकोमा हामी बेच्न पाउँछौँ होइन। र अब कसैको होला नि त्यस्तै अब एक पैसा दुई पैसा कमाएर छोराछोरीलाई यसो केही होला स्कुल पढाउँला भन्ला होइन।
एउटा अति राम्रो, हामी खुसी छ यसमा, सबै हामी सबै खुसीमै छौँ होइन। एउटा कुरो हो यो नगरले कति सहज भयो, एउटा कुरो हो यो। हामी सब यसमा सबै हामी सहभागी हौँ। हामीलाई लाग्छ गरे गर्यो, कसले गर्यो, नगरले गर्यो होइन।
हरेक दिन सयौंको संख्यामा त्रिधार्मिक स्थल हलेसीमा पर्यटकहरू आउने गरेका छन्, जसकारण हलेसी क्षेत्रका होटलहरू प्राय सधैँ चलायमान हुन्छन्। तर व्यवस्थापन हुन नसक्दा स्थानीय स्तरमा उत्पादन भएका कृषि उपज कुहिएर जाने र बाहिरबाट तरकारीहरू भित्रने गरेको बताइन्छ। सरकारले मध्यस्थताकर्तासँग वार्ता गरेर आन्दोलनरत किसानसँग सहमति भएको झुटो भ्रम फैलाएको आरोप लागेको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयले शनिबार राति आन्दोलनरत किसानसँग 5 बुँदे सहमति भएको दावी गरे पनि राष्ट्रिय किसान सञ्जालसँग आबद्ध 14 संस्थाले किसानको पूर्वघोषित आन्दोलनका कार्यक्रम यथावत रहेको जनाएका हुन्। मन्त्रालय, डेरी उद्योगी र केन्द्रीय दुग्ध सहकारी संघले दुग्ध उत्पादक किसानसँग सहमति भएको र आन्दोलन फिर्ता लिएको दावी गरिरहँदा राष्ट्रिय किसान सञ्जालले भने आन्दोलन यथावत रहेको दावी गरेका हुन्। किसानका प्रतिनिधि समेत नराखी गरिएको वार्ता स्वीकार्य नभएको सञ्जालले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। घोषित आन्दोलनका कार्यक्रम अन्तर्गत आज काठमाडौँको शान्ति बाटिका रत्न पार्कमा बृहत किसान प्रदर्शन हुने राष्ट्रिय किसान सञ्जाल तथा नेपाल किसान महासंघले जनाएको छ। प्री मनसुनमा भएको वर्षाले हिउँदे बालीलाई फाइदा गरेको किसानले बताएका छन्। पश्चिमी वायुको प्रभावका कारण शनिबारदेखि देशका अधिकांश भागमा पानी परेको छ। गहुँ किसान वर्षाबाट सबैभन्दा बढी लाभान्वित भएका छन्। बलौटे र अग्ला ठाउँमा गहुँ बालीले पानी खोजिरहेका बेला भएको वर्षाले उत्पादन वृद्धिमा सहयोग पुग्ने किसानको भनाइ छ। तराईका किसानका खेतमा अहिले गहुँ मुसुरोमा दाना लाग्ने क्रम रहेको छ। यो बेला भइरहेको वर्षाले पानी जम्ने ठाउँबाहेक अन्यतिर बालीलाई धेरै फाइदा हुने बताइएको छ। यसपटकको हिउँद चरम खडेरीमा बितेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार यो हिउँदमा औसत वर्षाको 21% अर्थात् 12.5 मिलिमिटर मात्र वर्षा भएको छ, जुन पछिल्ला 16 वर्षपछिका हिउँदकै कम वर्षा हो। 2065मा 11.8 मिलिमिटर मात्र पानी परेको थियो। हिउँद सकिएपछि आइतबार पश्चिम हुँदै मध्य नेपालसम्म वर्षा भएको हो। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावको कारण शनिबार राति र आइतबार हल्कादेखि मध्यम वर्षा भएको हो। हुम्लाका उत्तरी भेगमा बाक्लो हिमपात भएको छ। शनिबार रातिदेखि उत्तरी नामखा गाउँपालिकाको लिमी, चालामुचु, हिल्सा, यारी, तुमकोट, खगाल गाउँ, हेवका केर्मी र सदरमुकाम सिमकोट गाउँपालिका आसपास हिमपात भएको हो। हिमपातसँगै किसानहरूको मुहारमा समेत खुसी छाएको छ। हिउँ परेपछि नाफालमा उवा राम्रो फल्ने नामखाका बासिन्दाको अपेक्षा छ। नामखाबाट सदरमुकाम आउजाउ गर्न न्यालु लेक बन्द रहेको छ। लेकको बाटो अब चैत र वैशाखमा मात्रै खुल्ने बताइएको छ। दक्षिणी भेगका 4 गाउँपालिका चङ्खेली, सर्केगाड, अदानचुली, ताजाकोटमा पनि वर्षा भएपछि किसान हर्षित भएका छन्। आइतबार सदरमुकाममा पनि हिमपात भएपछि नेपालगञ्ज सुर्खेतबाट हुने नियमित उडान प्रभावित भएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। साफ अन्डर 16 महिला फुटबल प्रतियोगिता अन्तर्गत आज नेपालले भुटानसँग खेल्दैछ। खेल एन्फा मैदान सातो बाटोमा अपराह्न 3 बजेदेखि सुरु हुनेछ। नेपाल आज पहिलो जितको खोजीमा हुनेछ। नेपालले बङ्गलादेशसँग 2-0 को हार बेहोरेको थियो। भुटान पनि आज पहिलो जितको योजनामा हुनेछ। भुटानले प्रतियोगिताको पहिलो खेलमा भारतसँग 7-0 को हार बेहोरेको थियो। प्रतियोगितामा नेपाल र भुटान सहित भारत र बङ्गलादेश गरी 4 देशले भाग लिएका छन्। प्रतियोगितामा मंगलबार भारत र बङ्गलादेश खेल्दैछन् भने बिहिबार नेपाल र भारत तथा शुक्रबार बङ्गलादेश र भुटान खेल्ने तालिका रहेको छ। त्यसपछि शीर्ष 2 देशले उपाधिका लागि आइतबार प्रतिस्पर्धा गर्ने तालिका छ। आयरल्यान्ड क्रिकेटको ए टिम नेपाल भ्रमणमा आउने भएको छ। नेपालमा आयरल्यान्ड एले नेपालको राष्ट्रिय टिम र नेपाल ए विरुद्ध T20 तथा एक दिवसीय सिरिज खेल्ने भएको हो। नेपाल क्रिकेट संघ क्यानका अनुसार आयरल्यान्ड एले नेपालको राष्ट्रिय टिमसँग दुईवटा T20 खेल खेल्नेछ भने नेपाल एसँग 3-3 खेलको T20 र एक दिवसीय सिरिज खेल्ने भएको हो। क्यानका अनुसार नेपाल र आयरल्यान्ड ए टिमबीच आगामी मार्च 24 र 25मा T20 खेल हुनेछन्। त्यस्तै मार्च 28, 29 र 31मा नेपाल र आयरल्यान्ड ए बीच T20 सिरिजका खेलहरू हुनेछन् भने अप्रिल 3, 5 र 7मा एक दिवसीय सिरिजका खेल हुनेछन्।
चर्च बोइज युनाइटेड क्लबले अर्ना झापा गोल्ड कपको छैटौं संस्करणमा विजयी सुरुवात गरेको छ। नेपाल पुलिस क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै चर्च बोइजले क्वार्टर फाइनलको यात्रा तय गरेको हो। झापा गोल्ड कपमा पहिलो पटक सहभागिता जनाएको चर्च बोइजले पहिलो खेलमा नतिजा आफ्नो पक्षमा पार्न सफल भएको छ। खेलको 53औं मिनेटमा चर्च बोइजका अवयोमीलाई पुलिसका गोलरक्षक सञ्जित श्रेष्ठले पेनाल्टी एरियामा फाउल गरेका थिए। त्यसपछि पाएको पेनाल्टीलाई अवयोमीले गोल गर्दै टिमलाई 1-0 को अग्रता दिलाए। खेलको 78औं मिनेटमा अवयोमीको क्रस पासमा समीर तामाङले गोल गर्दै खेलमा अग्रता दोब्बर बनाए। आज पहिलो क्वार्टर फाइनल खेल सशस्त्र प्रहरीको एपीएफ एफसी र सर्लाहीको बागमती युवा क्लब बीच हुनेछ। फागुन 28 गते हुने गोल्ड कपको फाइनल खेलको विजेताले नगद 13 लाखसहित आकर्षक ट्रफी पाउँदा उपविजेताले नगद 7 लाखमा चित्त बुझाउनु पर्नेछ। गोल्ड कपमा झापा 11 एफसी सहित 10 टोलीको सहभागिता रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले वृहत कम्युनिस्ट एकताको पहल थालिएको बताएका छन्। शहीद सप्ताहको अन्तिम दिन आज प्रधानमन्त्री निवासमा सुखानी शहीदका परिवारसँगको भेटमा उनले शहीदप्रति सम्मानका साथै आजैदेखि कम्युनिस्ट एकताको लागि थप पहल थालेको बताएका हुन्। कानून न्याय तथा मानवाधिकार समितिको बैठक अनिश्चितकालको लागि स्थगित भएको छ। राजनीतिक घटनाक्रम नयाँ तरिकाले विकसित भएसँगै आज बोलाइएको कानून समितिको बैठक स्थगित भएको हो। नेकपा एमाले सहितको नयाँ सत्ता समीकरण निर्माणपछि एकीकृत समाजवादी अन्यलमा परेको छ। एमालेबाटै विद्रोह गरेर बनेको एकीकृत समाजवादी कङ्ग्रेस माओवादी गठबन्धन हुँदा सरकारमा रहे पनि एमालेसँग माओवादी गठबन्धन भएपछि पार्टी समस्यामा परेको हो। सत्ता गठबन्धन परिवर्तन भएको राजनीतिक परिस्थिति आफूहरूको लागि अनपेक्षित भएको भन्दै पार्टीले बैठकबाट ठोस निर्णय लिने जनाएको छ। नेकपा एमाले र उसका भातृ संगठनहरूले आज सुखानी स्मृति दिवस मनाउँदैछन्। 2029 साल फागुन 21 गते झापाको चन्द्रगढीबाट इलाम जेल सार्ने नाममा तत्कालीन झापा विद्रोहका 5 जना नेताहरू रामनाथ दाहाल, नेत्र घिमिरे, कृष्ण कुइकेल, वीरेन राजवंशी र नारायण श्रेष्ठलाई तत्कालीन सरकारले सुखानीको जंगलमा हत्या गरेको थियो। सोही दिनको सम्झनामा झापा विद्रोहबाट उदाएको एमाले सुखानी स्मृति दिवस मनाउने गरेको छ। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमको लुम्बिनी नामक न्यारोबडी 86 दिनदेखि ग्राउन्डेड भएको छ। विमान ग्राउन्डेड हुँदा निगमलाई मासिक 8.5 करोडभन्दा बढी रुपैयाँ नोक्सानी भइरहेको छ। मर्मतका लागि इजरायल पठाइएको उक्त जहाज निगमको चरम व्यवस्थापकीय लापरवाहीका कारण झण्डै 3 महिनादेखि ग्राउन्डेड भएको हो। नेपाल दूरसञ्चार प्राधिकरणले प्रयोगविहीन दूरसञ्चार फ्रिक्वेन्सीको आवश्यकता अनुसार उपलब्ध बनाउँदै जाने नीति अख्तियार गर्ने भएको छ। दूरसञ्चार सेवाका लागि उपलब्ध कुल फ्रिक्वेन्सीमध्ये हाल 15% मात्र प्रयोगमा रहेकाले अवितरित फ्रिक्वेन्सी वितरण गर्दै जाने नियामकले योजना बनाएको हो। चालु आर्थिक वर्षको 7 महिनामा सुनको आयात 55% घटेको छ। बजारमा माग कम हुँदा सुनको आयातमा उल्लेख्य कमी आएको हो। भन्सार विभागको तथ्याङ्क अनुसार 7 महिनामा 13 अर्ब 47 करोड 29 लाख 32 हजार रुपियाँको 821 किलो सुन आयात भएको छ। अबको पालो एभिन्युज एट मौसम। हाल देशभर साधारणतया बदलिरही कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशको केही स्थानहरू र सुदूरपश्चिम प्रदेशको थोरै स्थानहरूमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो कोशी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्का तथा मध्यम वर्षा हुने जनाइएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:26 भयो भने सूर्यास्त 6:04 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।